ल अब यहाँबाट मैले चाहिँ एउटा हाफ प्यान्ट पनि लिइसकेको छु। अब लाग्दैछु हामी चाहिँ अझै यहाँनिर दाइसँग सामानहरू हेर्नुलाई। खतरा छ त भेस्ट दाइ।
किनिदिने कान्छ
हावा कुरो नगर्नु न, एउटा यसो दाइले यसो भाइलाई किनिदिनु न एउटा। यो मलाई एउटा किनिदिनु न कालो यार, एउटा किनिदिनु न हौ दाइ।
भाइ, कति किन्ने?
हँ?
कति किन्ने भयो?
एउटा किनिदिनु न यो कालो। कति पर्छ र दाइ? 60 रुपियाँ, 60 रिङ्गेट हौ।
60 रुपियाँ कति हो?
किनिदिनु न एउटा, मलाई मन पर्यो हौ कालोबाट।
किन्ने हो?
नकिन्ने म त, किनिदिनु न भनेको।
भयो नि, कसै कुरा।
पैसा त हुनु पर्यो नि अहिले, नचाहिँदो उल्टो। हिँड्नु न हिँड्नु, तपाईँ अघि अघि हिँड्नु न, म पछ्याउँछु हौ दाइ। छ्या, म चाहिँ यहाँ दाइलाई जिस्काउँदै जिस्काउँदै हिँड्दै छु पछि पछि। कम्फर्टेबल कट्टु नलग्ने कट्टु। सामानहरू त जुन हेऱ्यो त्यही राम्रो, जुन हेऱ्यो त्यही राम्रो छ त दाइ। त्यही भएर धेरै हेर्नु पनि हुँदैन क्या सामानहरू। ल दाइ चाहिँ यहाँनिर पे गर्दै हुनुहुन्छ दाइको, म मेरै पे गर्ने हो।
कहाँ बोलेको?
So you have two items. The total is 114.80 cents.
Yeah.
You're paying by card?
Yeah.
Alright. Do you want a paper bag?
Pardon?
Do you want a paper bag?
No, no.
भइसक्यो र? Thank you.
Alright. Here you go. Have a nice day.
Bag चाहिँदैन हौ, यहीँ लगाउँला न। ल मेरो चाहिँ यहाँ हाफ प्यान्ट छ।
Do you want a paper bag?
No need, no need.
So you have a total of one item, but the total is 59 ringgit 90 cents.
Take it.
Hold on.
के भन्छ ठुल दिदीले? मेरो 40 रिङ्गेट आउँदैछ दाइ। बन्द भइदिइरहेको।
So your changes will be 40 ringgit 10 cents. Thank you. Have a nice day.
ल फाइनल्ली अब हाम्रो चाहिँ यहाँ मेरो माल पनि खस्यो। ल पे गरेर पनि अब हामी चाहिँ यहाँबाट निस्किँदैछौँ। सोधौँला न के हो र?
For women's rayon blouse at 99.90. Feel free to approach your staff if you need any assistance.
सोधौँ न त्यहाँ हाम्रो सेक्रेटरी सरलाई। ल मैले चाहिँ यो हाफ प्यान्ट किनेर हातैमा यस्तरी हल्याउँदैछु। डिआइवाई पनि पस्ने हो दाइ? यहाँ त खेल्ने ठाउँ छ है क्या? गेट त यहाँ पो थियो रहेछ नि त नि।
अहिले हामी यो के मलमा घुम्दैछौँ दाइ? फरेनहाइट। ल यता चाहिँ बच्चाहरूको खेल्ने ठाउँ है के हो। ल अहिले चाहिँ हामी यहाँ फरेनहाइटको मलमा भिजिट गरिरहेको छौँ है। देख्न सक्नुहुन्छ यहाँनिर फरेनहाइटको मलभित्रीको। म गाउँदिनँ अब गीत गजल। आज चाहिँ दाजुभाइको यहाँनिर फरेनहाइट मलभित्र भिजिटिङ भइरहेको छ। भिजिटिङ भन्दा पनि सपिङ भइरहेको छ हाम्रो चाहिँ अहिले। यता चाहिँ फ्लावर। सुई, सुई। हामी चाहिँ अहिले फेरि अब DIY भन्ने मार्केटतिर जाँदैछौँ। अनि यो चाहिँ खै यता अगाडितिर कता छ भन्दै थियो। अनि यहाँनिर म दाइलाई फलो गरिराखेको छु। के हो दाइ यो त?
यो ब्यागभित्र हालो भनेर।
यो अघि भन्नु पर्दैन दाइ यार, हाल्नु न।
एउटा प्लास्टिक ल्याउने भनेको त्यो पनि छैन।
मेरो हाफे नि हातमा बोक्ने हो म त, तपाईँको बेल्ट लगाइदिएर भयो त। यता यहाँनिर माल रहेछ, किनौँ न गिम्बल। ड्रोन सोधौँ न, ड्रोन एउटा लग्नु न दाइ। हजुर, एउटा ड्रोन त किन्नुपर्छ हौ दाइ।
एउटा गोप्रो किन भनेको त पैसा भएन।
गोप्रो त तपाईँको फोन छँदैछ नि हौ, गोप्रो भन्दा काइदाको।
म त नि डाइभिङ हान्ने नि त पानी मुनि।
त त्यो पानी पसिहाल्छ नि त्यस्तोमा त।
अनि म त भ्लग गरौँ भनेको अनि।
होइन, त्यो मोबाइलबाट पनि मिल्छ नि दाइ खिच्नु पानीभित्र, तर अब त्यो चाहिँ
मलाई मोटो भ्लग गर्नु चाहिएको छ।
ल त यहाँ चाहिँ के ग्लोभ्स? ल यता हाम्रो दाइ ग्लोभ्स हेर्ने, म चाहिँ यतातिर छिर्दिएँ दाइ सामान हेर्नु। सबै घरायसी प्रयोगको लागि चाहिँ सबै कुरो पाइन्छ साथीहरू यहाँभित्र चाहिँ। ल यता हामीले ग्लोभ्स पनि लिइसकेको छौँ है।
पैसा त पुरै छ, सामान नअटाएर यहाँ रिजर्भ
यहाँनिर चाहिँ एक बन्डल छ एकतिर यहाँनिर, अनि यहाँनिर चाहिँ कति एक दुई
के को लाइट हौ?
दुई तिन पिस छ यसमा चाहिँ। अनि यो चाहिँ सबै अब काम गर्दाखेरि नेपाल गएर काम गर्दाखेरि लाउनुको लागि है यो सामानहरू चाहिँ हेर्दैछौँ। यहाँहरू पनि सामान चाहिँ अब नेपालमा चाहिँ बाँसको चोया प्रयोग गर्छ, यहाँ चाहिँ पुरै रबरको।
ए ल ल ल, म हेरिहेर्छु है त्यसो।
ल यतातिर चाहिँ सबै मपहरू। अब नेपालमा गाउँघरमा त काम हुँदैन यस्तो मपको, यो सहर बजारतिर चाहिँ काम हुन्छ मपको। गाउँघरमा चाहिँ तपाईँको अम्लिसोको कुचो खरेटो काम हुन्छ। यता चाहिँ विदेशतिर सहरतिर त अब मप त अब यतातिर सबै सरसफाइ गर्ने सामानहरू नै छ। यतातिर चाहिँ सबै रहेछ। यो साइडमा चाहिँ सबै यो चाहिँ इलेक्ट्रिक सामानहरू रहेछ, इयरफोनहरू भयो।
दिउँसै मसाज गरेको।
यतातिर चाहिँ सबै खेलौनाहरू छ, खेलौना इलेक्ट्रिक सामानै भयो यो सबै। यता मल्टिप्लगहरू भयो, यता फ्यान भयो। ल गाइजहरू, अरूभन्दा पनि यहाँनिर एक्स्ट्रा भनेको चाहिँ यो देख्न सक्नुहुन्छ, यहाँ बाँसको हाँगाबाट बनाएको यो चाहिँ सबै यो यस्तरी यो बिक्री हुन्छ यहाँनिर। बाँस पनि हो। ठक्क यसको टपमा चाहिँ पुरै सलेतो लाएर बत्ती बनाएको हुँदो रहेछ। यो चाहिँ ठुलोबाट भयो, अनि ठक्कै यो भनेको चाहिँ सानोबाट, यो सानो साइजबाट भयो, अझै सानो चाहिँ यो। सबै यो चाहिँ बाँसको हाँगाको है साथीहरू। इलेक्ट्रिक पसलबाट चाहिँ यो ज्याक पनि किनेको, यो चाहिँ थ्री पिन पनि किनेको। अब लाइट चेक गर्ने कि पे गर्ने? त्यहाँ लाइट चेक गर्नु लागेको हाम्रो। ल यहाँ हामी चाहिँ पे गर्नु लागेको छौँ। अब पे गर्नुको लागि यहाँ छ हाम्रो सामान चाहिँ। त्यहाँनिर चाहिँ लाइट चेक गर्दै हुनुहुन्छ दाइ चाहिँ।